So right gang, what's up after a long time होइन। के भन्नु, आज चाहिँ म चल्दैको टक्क मनोकामनातिर घुम्न। उता भाइ पनि छ होइन, अनि म चाहिँ उसकोमा गइरहेको छु। अनि आज चाहिँ मैले चेस्ट माउन्ट स्टेप लगाएको छैन, किनकि मलाई लगाउन मन छैन, लग्न नि मन छैन त्यो। सो सिधा बात नो बकवास होइन, अब धेरै त्यो नगरौँ अनि चल्दिउँ। अब भाइको रुममा पुग्नुपर्छ ट्याक्क, अनि त्यहाँबाट निस्किनुपर्छ मनोकामनातिर होइन त ग्याङ। चल्दिएको अब ल। सो राइट ग्याङ, म चाहिँ होइन अहिले भाइको रुमको बाहिर टक्क भाइलाई वेट गर्दैछु। भाइ चाहिँ आउँदैछ, एकछिनमा आउँछु दाइ भन्दै थियो। Let's see होइन के। अनि अब यहाँबाट चाहिँ चलिदिनुपर्छ, अनि आज उतै नाइट बस्नुपर्छ होइन। ठिक छ, टक्क भाइ रेडी भएर आइसक्यो, हिरो भएर हिरो छ भाइ। कपाल चाहिँ भाइको आजभोलि तेरे नाम भएको छ होइन, केही छैन। सलमान खानको ठुलो फ्यान हो नि त हाम्रो भाइ टक्क होइन। अब चलिदिनुपर्छ होइन भाइ। ल
जाने हो दाइ, जाने हो।
सो अल राइट ग्याङ, अहिले चाहिँ हामी जाममा छौँ होइन। मनोकामना जान यति पनि सजिलो छैन, यस्तो जाममा भएर जानुपर्छ। नेपालको बाटो यस्तै छ। अरू क्लिपहरू त मैले लग्नै बिर्सिदिएँ, छुट्यायो भनौँ न। अब गाह्रो छ नि त, त्यही भएर के गर्ने। बाटो कन्स्ट्रक्सन भइरहेको रहेछ, अब कहिले बन्ने होला यो बाटो खै कुन्ने। यहाँ जुत्ताको हालत खराब भइसकेछ, यहाँ खुट्टाको जुत्ताको, यहाँ सबको हालत गाह्रो छ। अब बल्ल जाम खुलेको जस्तो छ, let's overtake भन। सब मान्छेहरू जाममा फसेको होला उनीहरू, ग्याङहरू, भटभटे ग्याङहरू। मलाई चाहिँ एकदमै नराम्रो लागिरहेछ, किनकि मेरो जुत्ता फोहोर भइरहेछ। म चाहिँ बाँच्ने बाटो त यस्तै हो, के भन्नु, गाह्रो छ। भाइले पनि गाह्रो भइरहेछ जस्तो लागिरहेछ फोन समाउन। सो अहिलेलाई यति, let's go,
गाह्रै छ दाइ, एकदम गाह्रै छ यहाँ।
बन्द गरिदियो भाइ। सो राइट ग्याङ, यहाँ चाहिँ होइन टक्क ठाउँ ठाउँमा रोड बनिरहेछ कि, त्यही भएर जाम पनि ठाउँ ठाउँमा भइरहेछ। अनि लास्ट रन्किसक्यो मेरो त, अब दिमाग रन्किसक्यो म चाहिँ, के गर्नु, यस्तै छ नेपालको बाटो। नेपालमा यहाँ जेसिबीकै खुदाई, जेसिबीकै खुदाई भइरहेछ। यहाँ मान्छेहरू हेरिरहेछन् जाममा परेर होइन, रमाइलो छ। अब अफलाइन गेम स्टार्ट हुन्छ अलिअलि, अफलाइन गेम स्टार्ट भएर नि सकिसक्यो होइन, केही छैन। सिधा बात बकवास, लौडा लक्षण भएको छ यहाँ जाम परेर, दिमाग खराब। कति बेला पुग्ने होला भनिसक्यो यार मनोकामना। ओके, भाइलाई नि गाह्रो भएर होला फोन समाउनु। ओके ल ग्याङ, त्यस्तै समात्यो हो कि।
लास्टै गाह्रो भइरहेको छ।
So right gang, finally we are in Manokamana होइन, पुग्यौँ। यहाँ चाहिँ यस्तो दामी है, लभली छ। उता चाहिँ केबल कारहरू छ। अब टक्क आजको त यतै नाइट बस्ने हो। यहाँ चाहिँ भित्र यस्तो रहेछ क्या, मलाई थाहै थिएन, यहाँ आएको पनि थिएन नि त, फर्स्ट टाइम भाइसँग। भाइको पनि फर्स्ट टाइम होइन भाइ?
फर्स्ट टाइम हो दाइ, मेरो पनि फर्स्ट टाइम।
फर्स्ट टाइम, ठिक छ। त्यसो भए अब तल गइन्छ होइन, अनि माथि होटल सोटल छ कि नै यसो हेरौँ न, बुझ्नु पर्ला। को यस्तो फाल्ने मा थाहा बोतल फालेर गइरहेछ यार। के
आशिका दिदीलाई कल गर्नु पऱ्यो क्या हो?
दिदी कल गर्नु पर्ला जस्तो त छ। अब यहाँ चाहिँ अब के कस्तो हुने रहेछ यहाँ। यहाँ अब माथि बस्ने ठाउँ छ कि छैन यसो बुझ्नु पर्ला यार। यसो अब पार्किङ गरेर यहाँको गार्डहरूसँग भाइ एकछिन बुझौँ न ल। So all right gang, all right होइन, यहाँ यस्तो गाह्रो भइसक्यो, तर जाने कहाँबाट, यहाँबाट होला, थाहा छैन कहाँबाट माथि जान्छन् होइन। अनि टिकट पनि काट्यो। अनि यहाँ चाहिँ फाइदा के रहेछ भनेपछि आइडी कार्ड लिएर आउनुभयो भने डिस्काउन्ट हुन्छ भनौँ न। अङ्कल माथि जाने बाटो कुन हो?
हाइवेमा जाने कि केबल कारमा जाने?
केबल कार। ए हजुर, थाहै छैन, अब यस्तै हो, फर्स्ट टाइम आएपछि यस्तै होइन। यहाँ चाहिँ मान्छेहरू यति धेरै छन्। अनि पार्किङ चाहिँ उता छ हाम्रो पार्किङ।
भाइ पुरै धुलै धुलो भएर मेरो फेस पनि हो भाइको नुहाएको फाइदा भएन रे। अनि यहाँ चाहिँ टक्क मान्छेहरू यसो फोटो खिचिरहेछन् होइन। जे होस् रमाइलो छ दृश्य, हेर्ने लायक छ। डिस्टर्ब हानिदिउँ न अलिकति। अनि अब चाहिँ चलिदिनुपर्छ माथि, यसो गएर छिटो होटलहरू नै खोज्नु पर्यो। त्यता माथि महँगो छ कि नो आइडिया।
होटलहरू खोज्न एकदमै गाह्रो छ, होटलहरू खोज्न एकदमै गाह्रो छ जस्तो लागिरहेछ मलाई।
त्यही त नो आइडिया, त्यतै बसेको भए नै हुन्थ्यो कि। Let's see के हुन्छ, जो होगा देखा जाएगा। भाइ पुरै अगाडि अगाडि कुदिरहेछ। अनि फाइनल्ली फ्रेस भयो होइन ग्याङ। अब चाहिँ चलिदिनुपर्छ केबल कारमा। हात चाहिँ ओभर दुखिरहेको छ मेरो राइट साइडको, के भन्ने यस्तै हो, दुखिहाल्छ बाइक चलाएपछि। ठिक छ। यता चाहिँ हाम्रो राजाको फोटो रहेछ यार, राजा राजै हुन्। अनि यहाँ चाहिँ टक्क यहाँबाट चाहिँ चढिरहेछन् मान्छेहरू केबल कारमा। गाह्रो छ नि त। सो अब चाहिँ आइसक्यो, हामी चाहिँ यसमै जाने हो। टक्क उता बसिदिनु पऱ्यो यता। ल भाइ उता बसिरह। ए गाह्रो छ गाह्रो छ। अब माथिबाट भ्यू देखाउने हो। शुभम भाइ कस्तो फिल भइरहेछ त?
मलाई एकदमै गाह्रो भइरहेछ दाइ।
कस्तो भयो एक्सपिरियन्स?
भिडियो चाहिँ पहिला बनाउन
केबल कार
एक्सपिरियन्स त आउँदा त मजा आयो, तर
ए ल गाह्रो भयो।
कार में चढ़ेगी।
बाइकमा चाहिँ गाह्रो भयो।
यो हो टक्क माथिबाट तलको भ्यू, त्रिशुली रिभर होइन।
यसमा चाहिँ बनाउन।
अनि माथि माथि जानुपर्छ हामी चाहिँ, एक दुई डाँडा पारी माथि टक्क। यहाँ चाहिँ यस्तो रमाइलो छ। उही
चिसो छ है मौसम दाइ।
चिसो भइहाल्छ नि भाइ, चिसोको बेला चिसो चिसो।
त्यो भोलि त्यो सकिन्छ किन भन्ने कुरा हो, भोलि नआउनु सकिन्छ कि
अब चाहिँ घ्याट घ्याट हुन्छ। टक्क अझ कति माथि हो।
कञ्चन केमा त्यत्तिकै भिडियो बनाइदिनु।
गोल्डन टप फेरि टपमै गइरहेछ। यस भने रमाइलो छ, रमाइलो भइरहेछ होइन ग्याङ। भाइले देखाइदिन्छु।
एकदमै रमाइलो, एकदमै रमाइलो भइरहेछ, एकदमै रमाइलो।
भाइ माथि गएर अब के हुन्छ कति
माथि गयो होटल पाइन्छ कि नै भन्ने कुरा हो दाइ। हो
गाह्रो छ, पाइहाल्छ, नपाउनु त केही भएन।
तर कतिको महँगो हुन्छ
टक्क भाइको बनाइदिउँ न, यसो भ्लगमा हालिदिनु पर्छ। भाइ लुक्स देऊ त हिरो होला।
मलाई लुक्स नै हुँदैन दाइ। चस्मा लगाइदिन्छु नि देखाउँछु।
टक्क अझ धेरै टाढो छ, म अझ पुग्न बाँकी नै छ है ग्याङ। यहाँ तल चाहिँ यता गाउँ रहेछ टक्क। अनि म चाहिँ यस्तो भ्लग बनाउँदैछु। अलराइट भटभटे ग्याङ, अलराइट। अब भाइको टक्क हिरो होला।
चस्मा लाउँछु।
उही गाडी गाडी एड हुन्छ त।
लाइन थुप्रै छ।
फाइनली पुग्यौँ होइन ग्याङ, टक्क हामी मनोकामना। अनि टक्क यहाँ चाहिँ यस्तो हुने रहेछ। पुग्यौँ। अब झरिदिनुपर्छ। यहाँ चाहिँ लाइन चाहिँ वाइल्ड बसिरहेको रहेछन् फर्किनेहरू मान्छेहरू। टक्क झरिदिनुपर्छ अब। टक्क फाइनली पुग्यौँ यहाँ। अनि यहाँ चाहिँ टक्क फर्किने मान्छेहरू छन्, यत्रो वेटिङमा छन् अझ, यति धेरैजना वेटिङमा। भोलि बिहान छिटै फर्किनु पर्ला होइन, नत्र फेरि त्यहाँ जाममा परिन्छ यार। यहाँ माथि चाहिँ यस्तो वाइल्ड रहेछ क्या, टक्क सर्टकट आउने बाटो त होला। फाइनली आउने बित्तिकै टक्क होटेल खोज्यो होइन। अब रुम त यस्तै हो, यता 1500मा बसिन्छ होइन। टक्क यस्तो माया 1500 यहाँको रुम चाहिँ मा ढोकै लागेको छैन रहेछ, केही भएन बालो। आज 1500 वसुल हान्ने हो म चाहिँ होटेलको यहाँ रुममा। यहाँ फेरि कुद्यौँ, अटक्क घुम्न गइन्छ ग्याङमा। यहाँको स्ट्रिट चाहिँ यस्तो छ है ग्याङ। हजुर भइसक्यो भइसक्यो त्यो त वाइल्ड छ होइन। टक्क आजै हो घुमिदिनु पऱ्यो। भोलि 5 बजे टक्क उठेर जानु पर्ला।
पूजा गर्न हो। ए ठिक हुन्न अनि टक्क, नत्र फेरि आज अति भिड छ अरे भनिराख्नु। त्यसो भिडको दिन आइयो, अब के गर्ने ग्याङ यस्तै होइन। अब ठिक छ, यहाँ चाहिँ यस्तो लभली छ है मार्केट चाहिँ यतातिर धेरै पछाडि बसे जस्तो त लागिरहेको होटेलकोतिर, अब अगाडितिर यसो चल्दैन। भाइ कस्तो लागिरहेको त?
चिसो चिसो छ मौसम दाइ, चिसो चिसो।
मौसम चाहिँ चिसो छ, ठिक छ, चिसो भए पनि अब यस्तै रहेछ यता ठाउँ। के भन्ने के के खाम भन्छन् यार यहाँ चाहिँ यस्तो। तर एकचोटि मन्दिरतिर पुगौँ भन्ने हो हाम्रो चाहिँ चाहना। पुग्यौँ न त, कहाँ छ मन्दिर? ल के पूजा भनिरहनु थाहै छैन, हाम्रो चाहिँ थाहै छैन। यहाँ चाहिँ लभली छ है। कहाँ कहाँ छ सनसेट भाइ? ए यार लभली देखिरहेको मलाई त थाहै नै, तर सनसेट भइसकेको होला, डुबिसकेको होला, केही छैन डुबे पनि। यसो घुम्दिउँ न, यस्तो लभली लभली ठाउँ चाहिँ लभली छ है। सामान फेरि महँगो होला, सस्तो हुने त कुरै भएन है। So all right gang, all right, finally मन्दिर पुग्यो होइन। यहाँ चाहिँ फाइनली पुग्यो होइन भाइ। टक्कै अलि दिउँसो आएको भए यहाँबाट चाहिँ एकदम लभली भ्यू देख्छ है। मैले यहाँ चाहिँ आरती भइरहेको रहेछ यता, आरती फाइनली आरती भइरहेको छ यता चाहिँ भक्तजनहरू। ओए यहाँबाट चाहिँ ऊ त्यो चाहिँ हिमाल हो है, कस्तो लभली देखिरहेछ। यहाँ चाहिँ आरती भइरहेछ है, एक साइडमा बस्थ्यौँ। वाउ वाउ, यो चाहिँ बब्बाल। जाउ त उता हिँडेर त कस्तो देख्यो। Wow lovely भाइ। यता चाहिँ सनसेट भइरहेको रहेछ, अनि टक्कै यहाँबाट हिमाल, यता मन्दिर, पर्फेक्ट।
भनेको सनसेट हो, सनसेट आउँछ।
यहाँबाट चाहिँ अब भोलि पूजा गरेर निस्किनु पर्छ होइन भाइ। ल अब चाहिँ भिडियो बनाउनु पर्यो एक दुईटा।
एक दुईटा clip
So all right gang, all right होइन। यता टक्क अब भिडियो फोटोसुट भयो नाइट, अनि अब चाहिँ होटेलतिर हामी चल्दैछौँ होइन, भोलि आउनुपर्छ पूजा गर्न। ओके कस्तो लभली छ है यहाँ चाहिँ, हाम्रो नसक्नु छ। यहाँ चाहिँ पूजाको सामानहरू छन् होइन। टक्क यहाँ चाहिँ टुरिस्ट एरिया हो, अलिकति महँगो त भइहाल्छ नि ग्याङ होइन। उही कस्तो क्युट क्युटीहरू बच्चाहरू।
The next day.
So what's up, good morning Manokamana. Alright, अब चाहिँ ग्याङ अब हामी चाहिँ यहाँबाट जानुपर्छ होइन पूजा गर्नु। गुड मर्निङ दाइ, उठिराख्नु भएको छ? लानै पऱ्यो नि फुल त, फुलहरू लगेर जानु। 5 बजिसक्यो एन्ड यसको कस्ट 1050। ओहो my God, पूजाको हो, नो कम्प्रोमाइज।
दुईटाको
एउटाको
एउटाको
टेन्सन नलिऊ, म दिन्छु यसको पूजाको म आफै। के गर्छौ भाइहरू? गुड मर्निङ तिमीहरूलाई पनि। खेल त्यहाँ नसक्नु छ बाबा, के साह्रो महँगो हो, योभन्दा सस्तो पनि हुन्थ्यो होला, तर लुटेको जस्तो माने मैले, केही छैन, योभन्दा सानो किन्नुपर्ने थियो, अब यही लिएर आइहाल्यो, अब ठिक छ होइन भाइ, के गर्ने यस्तै हो। फर्स्ट टाइम भएपछि अब फर्स्ट टाइम लगिदिउँ न, केही भएन। अनि उफ अर्कोचोटि पनि आइन्छ।
अन्धारो अन्धारो छ।
अर्कोचोटि पनि आइन्छ, तर कहिले आइन्छ थाहा छैन, तर आइन्छ जिन्दगीमा, होइन भाइ? आइन्छ। अनि यता चाहिँ टक्क चन्द्रमा अहिले अँध्यारो छ, रातिको 5 बजे छ। अनि हामी चाहिँ नुहाएर चल्दैछ ग्याङ, गइदिनु पर्छ। मान्छेहरू बल्ल उठिराखन्। It's okay uncle, it's okay. अब यस्तै होइन, मलाई चाहिँ धेरै बोल्न आउँदैन, अब राम्रोसँग ठिक छ, सिकिरहेको छु बिस्तारै। मान्छेहरूसँग कनेक्ट हुनु पऱ्यो नि त। अँध्यारो छ यहाँ चाहिँ एकदम, हिजो यता पुरै लाइट। Let's go. So alright gang, हामी चाहिँ मन्दिर पुगिसक्यौँ होइन। अनि यहाँ चाहिँ मान्छेहरू अझै एकदम धेरै आइसक्यो। आमा, यता सब आइसकेछन्। जुत्ता चप्पल राखिदिनु पर्यो, राखिदिनु पर्यो, जुत्ता चप्पल राखेर जानु पर्यो त। अब यहाँ चाहिँ लाइन एकदमै लामो भएको छ रहेछ। अनि खुट्टा चिसिसक्यो। आमा, अति लामो भइसक्यो रहेछ त लाइन, धेरै ढिलो आयौँ जस्तो लागिरह, धेरै ढिलो आयौँ हामी, केही छैन। ओए बा, कति लामो लाइन हो आमा, लाइनै उता रहेछ त लाइन। ठिक छ, लाइन त अति लामो रहेछ त। राति 3 बजे आइहाल्नु पर्ने रहेछ। आमा, 3 बजे आउनु पर्ने रहेछ, गलत हो गयो हमसे, बहुत गलत होइन भाइ? 3 बजे आइदिनु पर्ने रहेछ। उठ्यौँ 4 बजे, यहाँ राखिदिनु पर्यो हो लाइनमा। हेलो, लाइनमा लागेको अवस्था क्या, उतासम्म छ, अझ धेरै लामो छ लाइन। यहाँ पछाडि पनि यस्तो धेरै लाइन टक्क लागिसक्यो होइन। मान्छेहरू थपिँदैछन्। यहाँ खुट्टा पनि चिसो भइसक्यो, चिसो हावा चलिरहेको छैन, एकदमै दामी, खुट्टालाई यस्तो मजा आइरहेछ कि कुरै नभन होइन भाइ? कस्तो भइरहेको?
चिसो छ, खुट्टा त एकदमै चिसो छ है,
पुगी भाइ पुगी। ठिक छ, अब 2 घन्टामा पालो आउँछ जस्तो छ। I hope छिटै आओस् होइन त ग्याङ। बल्ल उज्यालो हुन लागिसक्यो जस्तो लाग्यो मलाई, अलिअलि उज्यालो हुँदैछ। अनि आज चाहिँ यहाँ कार्तिकको लास्ट शनिबार भएर मान्छेहरू चाहिँ हरिप छ है, अति छ है मान्छेहरू अति, होइन भाइ?
एकदमै भिड छ, भिड
भाइलाई चिसो लागेर तनाव भइसक्यो रहेछ। अझ उता पछाडि त अति छ, पछाडिसम्म छ है मान्छेहरू त, कति धेरै मान्छे भएको हो, गाह्रो भइसक्यो टक्क। त्यहाँबाट त अब बिहान चाहिँ हुन लागिसक्यो है। पालो चाहिँ कति बेला होला जस्तो भइसक्यो यहाँ। खुट्टा पनि चिसोले पनि खुट्टालाई मजाको हानिरहेछ चिसो। अनि टक्कै यहाँ चाहिँ यस्तो फोटोसोटो खिचेर फ्रेम स्रेम बनाइदिनु रहेछ। फाइनली अब चाहिँ बिहान हुन लागिसक्यो, टक्क हिमालहरू देखिन लागिसक्यो अलिअलि, यता टल्किरहेको छ त्यो हिमाल हो होइन ग्याङ। अनि यहाँ चाहिँ टक्क मन्दिर यस्तो अब भित्र छिटै पालो आउन लागिसक्यो ठिक्क टाइममा। अनि यहाँ चाहिँ यस्तो दामी छ है एकदम, भ्यू चाहिँ एकदम लभली छ, म देखाउँछु, नदेखाइकन त कहाँ साध्य हुन्छ। अनि टल्किरहेको छ हिमाल चाहिँ अलिअलि देखिरहेको छ त्यो हिमाल हो। अनि यहाँ चाहिँ भित्र मोबाइल भिडियो सुट गर्न पाइन्न रहेछ, अनि म चाहिँ अब सुट गर्दैन, अब पूजा सकाएर पछि लास्टमा चाहिँ अब सुट गर्छु। अब ठिक छ, छिटै पालो आयो, ठिक टाइममा आएर रहेछौँ, जे होस् ठिक भयो होइन भाइ?
एकदमै ठिक भयो त, एकदमै
एकदमै। ल फाइनली पूजा गऱ्यो होइन ग्याङ। अहिले चाहिँ टक्क यहाँबाट चाहिँ यस्तो सनराइज भइसकेको छ, यहाँ चाहिँ यस्तो छ है अहिलेको भ्यू। अनि यहाँबाट चाहिँ हिमाल यस्तो लभली देखिरहेछ है। टक्क यहाँ फोटो खिच्ने मान्छेहरूको कमी छैन। वाउ। अनि टक्क एकचोटि यता देखाइदिइहालौँ न, एकचोटि यता हुस्सु लागेको छ, पहिरोले पुरै बादलै बादल भएको छ है, माथि तलको सिटी नै देखिरहेको छैन। राति कस्तो थियो अहिले कस्तो छ है। वाइल्ड दामी, उही लभली है एकदम, एकदम दामी है।
अब चाहिँ गइन्छ टक्क यहाँबाट। यहाँ चाहिँ बच्चाहरू खेलिरहेको छ। टक्क यहाँ चाहिँ पूजा भयो, एकादशीको पूजा गर्ने तयारी भइरहेछ। अनि मान्छेहरू यहाँ चाहिँ टक्क फोटो भिडियोहरू खिचिरहेछन्। अब चाहिँ जानुपर्छ बल्ल। सो अलराइट ग्याङ, अहिले चाहिँ अति मान्छे छन् है। अघि राति चाहिँ कोही पनि थिएन आउँदाखेरि। अनि यहाँबाट चाहिँ यस्तो सूर्य उदय भइसक्यो, सूर्य उदय। अनि अब चाहिँ सुज लगाइन्छ, सुज लगाएर फोटो सुट गरेर भिडियो सुट गरेर अनि यहाँबाट चाहिँ निस्किन्छ। अब निस्किनु पर्छ है ग्याङ। यहाँ चाहिँ कस्तो राम्रो परेवा होला, उही लभली है। यहाँ चाहिँ परेवाको घर रहेछ यो। यहाँ टक्क बच्चाहरू। यहाँबाट चाहिँ जुत्ता गायब भयो जस्तो छ। ब्रदर, यहाँको सुज गएको यता टक्क सुज चाहिँ यता राखिदिनु भएको रहेछ ब्रदरले। नत्र गायब भयो जस्तो भएको थियो, नत्र केही हुन्थेन, गायब भयो नि। एकदम लभली है, पिसफुल भाइब। के गरे मैले कस्तो मिठो है।
यहाँनिर भिडियो,
राम्रै आउँछ होला, तर हिमाल चाहिँ यस्तो टल्किरहेछ नि
यहाँदेखि मेरो फोटो खिच्नु नि।
एकदम। प्रसाद खाएर चाहिँ अब टक्क पूजामा होइन, पूजा पनि सकिसक्यो। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ फोटो भिडियो सुट गरेर होइन ग्याङ। अनि अति भिड छ है, लभली। सो ग्याङ, यो चाहिँ अहिले मर्निङको है टक्क। यो बादल तर पुरै सिटी छ है, सहर छ होइन यो, पुरै बादलै बादल के। वाउ, कस्तो लभली है। आम्बो, हिमाल हाँसेको देख्यो है गोल्डीले। सक्छ त कसैले अब यस्तो दामी भ्यू आइसकेपछि। सो अल राइट ग्याङ, यहाँ हल्ला चाहिँ के को भनौँ के यस्तो हुन्छ कि यहाँ फुल टक्क किन्नु पर्छ भनेर यस्तो छ है यहाँ चाहिँ हालत गाह्रो छ बाबा। अनि यता चाहिँ यस्तो लभली बादल लागेको छ है भ्यू। वाउ, यहाँको यिनीहरूको यस्तै चलिरहन्छ होइन। अब चाहिँ हामी चाहिँ होटल चेकआउट गरेर निस्किनुपर्छ। अब यहाँबाट चाहिँ चल्दै छैन कि मान्छेहरू चाहिँ अति आइरहेछन्। आज शनिबार एकादशी भएर पनि होला। यहाँ चाहिँ यस्तो छ, यहाँ चाहिँ बन्द गर भन्दैछन्। अनि वाउ भाइ यहाँ आउन, तल गएर एकचोटि यसो एकपल्ट यहाँबाट यसो हेरौँ न यार। Wow, view is just like wow wow. टक्क कुदेर देखाइहाल्ने हो यार, देखाइहाल्ने हो, देखाइहाल्ने हो। उही माकी, यहाँ चाहिँ वासरुम रहेछ। यहाँ त खतरा रहेछ त, स्विमिङ पुल यताउति भिल्ला। अब के गर्ने, यस्तै हो। टक्क यहाँबाट त यस्तो देखाइहाल्नु पर्यो मा। वेट, यस्तो लभली। यहाँ चाहिँ दाइहरू फोटो खिच्दै हुनुहुन्छ। अनि यहाँबाट चाहिँ कस्तो लभली है। अहिले त्यही बादलभित्र छिरेर जानुपर्छ। Wow wow, this is Manokamana. We wait, over छ यार, दामी, ओभर दामी, ओभर। भाइ कहाँ गयो त फेरि? यहीँबाट जानुहुन्थ्यो, उतै बस्यो क्या। अब चाहिँ चल्दै छैन। सो अलराइट ग्याङ, अब हामी चाहिँ टक्क केबल कार चढ्ने ठाउँमा छौँ। अनि टक्क हाम्रो दाइ अगाडि पूजाको लाइनमा पनि अगाडि हुनुहुन्थ्यो, अहिले नि अगाडि कस्तो के भेटिनु भयो ठ्याक्कै हाम्रो दाइ। अनि यहाँ चाहिँ यसो मान्छेहरू चाहिँ अति लाइनमा, तर त्यहाँ गयो भने होइन ठ्याक्कै बिहानै निस्किनु पर्ने रहेछ कि 4 बजीतिर, 3:30 बजीतिर। अनि आज शनिबार भएर पनि होला त्यहाँ चाहिँ अति नै भिड थियो आज, त्यही भएर आज पालो पनि छिटै पाइयो भनौँ न। दाइसँग एउटै केबल कारमा बसिने भयो फेरि, नसक्नु छ बाबा। अनि के भनौँ अरू, ठिक समयमा पूजा गरियो। अनि टक्क गइरहेछौँ तल, निस्किरहेछौँ होइन, नत्र फेरि 7 बजे बन्द भइहाल्ने रहेछ त्यो। 7 नै 6:15 गेट बन्द भइहाल्ने रहेछ, अनि फेरि खुल्ने रहेछ के। ओके let's go. Sir र के छ दाइ? ल को को छ? 6 जना मात्र मिल्छ।
अटाउँछ किन अटाउँदैन?
ल ठिक छ, अब
तपाईँ एक्लै हुनुभयो।
गाह्रो छ यस्तै हो होइन। अब सर र गइन्छ भ्लग बनाउँदै। ल गयो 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 गयो, बादल बादल माथि
यहाँनिर बादल दामी छ। भिडियो बनाएको
टक्क। यो आमा के हो, मैले त डरै लागेन त हो।
मैले दोस्रो
कहिले भाइ हिजो यो भाइ डराइरहेको रहेछ, किन भाइ डराउने? यहाँ तिम्रो दाइले प्याराग्लाइडिङ हानिसक्यो, डराउँछ। वे कस्तो लभली है, Goldie always on the top.
दामी पऱ्यो।
म तल हेरेपछि त उही बन्जी हान्ने। आमा हेर न भाइ कस्तो रमाइलो छ तल। आमा यो कति फिट होला यार,
होइन डर लाग्छ कि
कति मिटर होला?
सिधा हेऱ्यो भने डर लाग्दैन, तल हेऱ्यो भने डर लाग्छ।
अब चाहिँ टक्क अब बादलभित्र गएपछि अनि चाहिँ मजा आउँछ के। वाउ,
कान्ने सुन्छ एउटा यहाँनिर डरले।
नहेर तल, डराउने मान्छे म त डराउँदैन र हो।
कति बेर भयो भ्लग बनाइरह, कति घन्टा भयो?
खै त हिजोबाट बनाइरह हो दाइ। अब हेरौँ कति मिनटको हुन्छ, हालिदिने हो 30 मिनट 45 मिनटको पनि हालिदिनुपर्छ। आमा अब चाहिँ भित्र गइन्छ है, तर भाइ स्न्याप बनाउनु पर्छ नि माथि माथिको दामी।
यस्तै बनाएको छ एउटा
अब चाहिँ बादलभित्र गएँ है। वाउ, यसको लागि म अहिलेसम्म भिडियो इन्डिङ गरेको छैन के, कन्टिन्यू छ भ्लग।
भिडियो बनायो गरी।
ठिक छ, यो चाहिँ लभली है। अब पो मजा गाँठे। वाउ बादल, यो बादलभित्रको देश हो है, हामी बादलभित्र छौँ अहिले। टक्क यस्तैमा बन्जी हान्दा झन् कस्तो होला यार, आमा, मजा आउने होला। तर केही देखिन्न फेरि। गाट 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 गाट। वाउ, अब के हो, अब यस्तै हो, बादलभित्र हिँडिन्छ मान्छे होइन।
जिपलाइन।
ठिक छ,
यो चाहिँ ठिकको हो कि?
बल्ल देख्यो है खोला, त्यही पनि तलतिर हुस्सु लागेको छ होइन, यतातिर चाहिँ चिसै रहेछ कि, माथि मात्र घाम लागेको रहेछ। अब घाट घाट हुन्छ है। आमा डर लाग्यो my lord, कस्तो लभली है माथिबाट भ्यू।
यो त्रिशुली खोला हो कि कुन खोला हो?
आमामामामा कस्तो दामी। खोइ के खोला हो, तर खोलै हो, त्रिशुली खोला होइन। अब चाहिँ यस्तो अनडाउन थट्सहरू आउँछ है दिमागमा समटाइम्स। टक्क यो बन्द भयो भने के होला टाइप सिट, तर केही छैन। यहाँबाट चाहिँ भ्यू एकदमै लभली छ। उही कस्तो दामी के, माथि र तलतिरको त अलग्गै छ, छुट्टै दुनियाँ के, छुट्टै होइन, छुट्टै के एकदम।
त्यो माथि पाहाडमा छ नि
माथि कस्तो गर्मी घाम लागेको छ, टलक्क टल्केको छ, यहाँ फेरि केही छैन। अब यहाँ घाम कति बेला पो लाग्ने हो, कति बजे थाहै छैन। एकदम दामी। तर यो ठाउँमा बाइक लगेर गएको भए झन् एडभेन्चर खतरा दामी हुन्थ्यो होला यार। तल टक्क पुल छ यो माथिको, अनि
यो चाहिँ
उही कस्तो दामी बगिरहेछ है
कहाँ खिचिहाल्यो?
हेलो
खोला। अब घाट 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 हुन्छ है। ल गाठे।
हेलो,
यहाँ दिदीहरू टक्क दाइहरू टक्क बस्नु भएको छ।
हजुर
यहाँ शुभम भाइ चाहिँ भ्यूको इन्जोय गर्दै, डराउने मान्छे।
आइपुगेको छैन, भर्खर तल ओर्लिँदै हो।
वाउ, अब एकछिनमा पुग्छौँ ठिक समयमा। पार्किङको एक्स्ट्रा चार्ज पनि लाग्दैन बाइकमा, बाइकको। तर वान यो एक्स्ट्रा चार्ज सिस्टम चाहिँ नबनाउनु पर्ने, त्यो चाहिँ अलिक ठिक लागेन मलाई यहाँको।
ए
अदरवाइज अरू चाहिँ एकदम दामी छ है, लभली।
केबल कार यहाँका फोटो काढ्यो होला।
फोटो क्या म त वो खिचिहाल्यो बाटो खन्के त भिडियो।
यहाँ आउँदा त कस्तो फटाफट हुने रहेछ यार छिट्टै। अब यत्रो लाइन छ है अहिले चाहिँ। फाइनल्ली we are landing. तल कति बेला पो खुल्ने, अब हतार भइसक्यो। अनि यहाँ चाहिँ यत्रो लाइन रहेछ आज। आमामामामा, आज शनिबार भएर होला एकादशी। निस्किनु दिदी, निस्किनु, झर्नु। टक्क यहाँ फेरि यस्तै हो। ल ल, यहाँ चाहिँ लाइन अति रहेछ है, अति। आमामामा नसक्नु छ अति। यही बाटो। यहाँ चाहिँ लाइन यति धेरै रहेछ यार आजको दिन शनिबार, आज लास्ट शनिबार भएर पनि होला कि, एकादशी भएर पनि होला। यस्तै मान्छेहरू अति छन् है।
भाइ देखाउन गइरहेको छु म तल। हेलो गरुणदेव, त्यो पनि भगवान् हुन्। ओए मा तल खसेको केही छैन, खसे पनि टिका तल खस्यो, गाह्रो भएन त। ठिक छ। यहाँ आमा माथिको र तलको त पुरै एकदम छुट्टै छ है दुनियाँ। कहाँ गयो शुभम भाइ? यहाँ चाहिँ मान्छेहरू केबल कारको वेटिङमा ठिकै भयो हिजो उतै बसेर। लभली भाइ, रमाइलो भयो। टक्क हेलमेट सेलमेट लगेर गइदिनुपर्छ काठमाडौँतिर। अब मान्छेहरू चाहिँ अझ अति रहेछ, अति धेरै के सर र एकदम दामी। टक्क पार्किङबाट बाइक झिकिन्छ अनि गइन्छ। अनि के भ्लग यहीँ सकाइदिन्छ कि नसकाउँ, let's see. So finally gang, अब चाहिँ यहाँबाट अब मनोकामनालाई बाई भन्ने टाइम आइसक्यो। अनि अहिले चाहिँ भाइले भिडियो गर्दैछ। ठिक छ, अब चाहिँ भ्लग एकदमै लामो भएको होला। अनि यिनीहरू चाहिँ सबै मान्छेहरू चाहिँ टक्क यो सबै केबल कारको वेटिङमा छन् कि, अझ भित्र अझ लामो छ होइन। अनि मेरो गाडीको अवस्था पनि एकदमै धुनु पर्ला जस्तो भइसक्यो, चिसो भएर गाडी एकदमै वाइल्ड भइसक्यो आएर। ठिक छ। अनि मान्छेहरू चाहिँ अझै आउँदैछन् मान्छेहरू, बाई बाई।
मैले
मान्छेहरू यत्रो आउँदैछ यार, अझ यत्रो गाडीको लाइन छैन। आज त जाम यहीँ होला जस्तो लागिरहेछ मलाई, यहीँ छ जस्तो लाग्यो कि।
दामी भएछ।
राइट, अब चाहिँ चलिदिनुपर्छ काठमाडौँतिर। मान्छेहरू चाहिँ अझ आउँदैछन् यार यत्रो।
आउँदैछन् अझै लास्टै भिड हुनेवाला छ अब यो आजको दिनमा।
आजको दिन अति, आज लास्ट शनिबार एकादशी भएर भन त भटभटे ग्याङ चल्दैछ म्याच। के भन्छ यार,
निस्किदिएको ल, निस्किदिएको ल,
चल्दैछ ग्याङ चल्दैछ। सर हान्नु हान्दैन त त्यस्तो उकालो पहाडतिर देखाइदेऊ भाइ उतातिर।
इन्जोय गर भ्यू आजको। हेर यता पनि यताको भिड पनि यस्तो लाग्छ फेरि।
सोल राइड ग्याङ, अब चाहिँ यहीँ अब फोनको मा चार्ज पनि बचाउनु पर्ने छ। सो अब टक्क मन लागेपछि बाटोमा झ्याप्प झुप्प एक दुई ठाउँ बनाउँछु होइन भ्लग, नत्र अब यत्तिकै हो, यति नै हो। Not fix, let's see how was my mood, कस्तो हुन्छ मेरो मुड होइन ग्याङ। ल अब चाहिँ भाइसँगै हुन्छ ल। सो राइट ग्याङ, यहाँ चाहिँ कुन पो ठाउँमा होइन, यहाँ जाममा फस्यो यसरी टक्क उतासम्म पुरै जामै जाम छ। अनि भएन त गाह्रो, गाह्रो भयो नि के गर्ने अब, टक्क पुगिरहेको छ जस्तो लाग्यो, अब चलिदिनु पऱ्यो ल। सो अल राइट ग्याङ, टक्क होइन मलेखुमा नास्ता गरियो भनौँ न। अब मेरो फोनमा चार्ज थिएन, त्यही भएर मैले चाहिँ त्यो गर्न पाएन। अनि मलेखुको एउटा चाहिँ के दामी लाग्छ भनेपछि यस्तो लोकल ठाउँमा टक्क खाजा गरेपछि यस्तो दामी हुन्छ। अनि यो चार्जिङ ठ्याक्कै यो चार्जिङ ए फास्ट चार्जिङ स्टेसनको ट्याक्क साइडमा एउटा दाइको यहाँ छ कि, यो प्रकाश हार्डवेयर सेन्टरको साइडमा टक्क बाइकवाला पसलको दाइ हुनुहुन्छ। अनि उहाँ दाइकोमा मैले दुईचोटि समथिङ कतिचोटि आइसकेँ कि आफ्नो बाइकको चेनमा टक्क त्यो के गरे मोबिल हाल्नु। अनि दाइले चाहिँ 1 रुपियाँ पनि लिनु भएको छैन, त्यसको लागि एकदमै thank you होइन दाइ। अनि अरू ठाउँ फेरि 10-20 रुपियाँ हानिदिन्छ क्या, जब त्यो एकछिन त्यो मोबिल हाल्नलाई मात्र। तर एक दाइ, उहाँ दाइ चाहिँ एकदम गुड हुनुहुन्छ। सो thank you फेरि पनि भन्छु म उहाँ दाइलाई। टक्क अहिले उता कान कोट्याउँदै हुनुहुन्छ। अनि अब चाहिँ हामी चाहिँ यहाँबाट अब चल्दैछ ल, यहाँ चलिदिनु पऱ्यो, घाम पनि अलिअलि लाग्न लागिसक्यो अब। So all right gang, finally होइन कलङ्की पुग्यो। कलङ्कीको जाम नि खुल्यो भनौँ न। अनि बाटो चाहिँ यस्तै छ होइन यताको, के भन्नु हाइवे। अब चाहिँ काठमाडौँ पुग्यो फाइनल्ली। 3 घन्टा चाहिँ लाग्छ है, 3 3.5 घन्टा। काठमाडौँ टु मनोकामना, मनोकामना टु काठमाडौँ। जाने 3 घन्टा 3.5, आउने 3 3.5 घन्टा। टक्क एक दिनमा गयो भने चाहिँ फर्किन चाहिँ सकिन्छ एक दिनमै, बिहानै गयो भने चाहिँ फेरि त्यस्तो छ। अनि अब काठमाडौँको त जाम यस्तै हो होइन, धुलो धुवा।
All right gang, Golde दादा काठमाडौँ छिर्यो। जे होस् मनोकामना चाहिँ बबाल छ। मनोकामना माताले सबैलाई रक्षा गरून्, सबैको गरून् होइन ग्याङ। अनि सो let's go, अब see you next vlog है त। गोल्ड है त भटभटे ग्याङ, नेक्स्ट भ्लगमा भेट्नुपर्छ। अब चाहिँ भ्लग यहीँ सकाउनु पर्यो। अनि यहाँ मन्दिर चाहिँ यो कलङ्की माता देवीको मन्दिर हो, श्री कलङ्की माईको मन्दिरले श्री कलङ्की माईले सबैको रक्षा गरून्। Okay bye, see you next vlog Bhatbhate gang. केटा हो चल्दैछ केटा हो। अब चाहिँ टक्क अगाडिको हिमाल चाहिँ यस्तो दामी देखिरहेको छ है, तर यहाँबाट देखिन्छ कि देखिन्न थाहा भएन। यो हिमाल चाहिँ यस्तो दामी देखिरहेको छ। ल भ्यू हेर्दै अब भ्लग चाहिँ सकाइदिनु पर्यो।